नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा एनसेल आजियाटाले अन्तर्राष्ट्रिय निकायमा हालेको मुद्दामा आफ्नो जित भएको सरकारको भनाई, फैसलाको अर्थबारे कानुन मन्त्रालयका प्रवक्ता भन्छन्,
नेपालमा लगानीका लागि प्रतिकूल हुने कुरा छैन, वैदेशिक लगानीका लागि सेफ गन्तव्य हो भन्ने कुरा चाहिँ यो फैसलाले पुनर्पुष्टि गरेको।
सत्ताधारी गठबन्धनकै सांसद असन्तुष्ट भए पनि स्रोत बाँडफाँडको अर्थमन्त्रीद्वारा बचाउ।
आदि त त्यो काठमाडौँ नै पर्छ। अब ती सबैलाई जोडेर नुवाकोट नुवाकोट भनिरहनु पनि भएन।
र इटलीका पूर्व प्रधानमन्त्री सिल्भियो बेर्लुस्कोनीको निधन। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। इटलीका पूर्व प्रधानमन्त्री तथा अर्बपति व्यवसायी सिल्भियो बेर्लस्कोनीको 86 वर्षको उमेरमा मिलान स्थित एउटा अस्पतालमा निधन भएको छ। बेर्लस्कोनी दशकौंदेखि इटलीको सार्वजनिक जीवनमा दबदबापूर्ण भूमिकामा रहे। उनी युद्धपछि 3 कार्यकालसहित सबैभन्दा लामो समय प्रधानमन्त्री बनेका थिए। उनी निकै चर्चा मन पराउँथे। राजनीतिमा प्रवेश गर्नुअघि उनी चर्चित घरजग्गा व्यवसायी र मिडिया मालिक थिए, तर उनको जीवन कानुनी लडाईँ र सेक्स पार्टी लगायतका काण्डै काण्डले घेरिएको थियो। कर छलीमा दोषी देखिँदा उनका निम्ति सार्वजनिक जिम्मेवारीमा अस्थायी रोक समेत लागेको थियो। सिल्भियो बेर्लस्कोनीको निधनमा उनका साथी र समर्थकहरूले उनको लामो करियरको प्रशंसा गरेका छन्, तर राजनीतिक फाँटको अर्को पक्षबाट खासै प्रतिक्रिया आएको छैन। इटलीका अति दक्षिणपन्थी प्रधानमन्त्री जोर्ज मलोनीले बेर्लस्कोनी देशको इतिहासकै सबैभन्दा प्रभावशाली व्यक्तिमध्ये एक भएको बताएकी छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमाथिको आक्रमणपछि पनि आफूसँग घनिष्ठ सम्बन्ध कायम राखेका बेर्लस्कोनीलाई सन्तुलित र दूरदर्शी निर्णय गर्न सक्ने एक सच्चा मित्रको रूपमा चित्रित गर्दै भने,
Он был большим другом нашего народа.
इटलीको निम्ति मात्र नभई विश्व राजनीतिको निम्ति ठूलो क्षति भएको छ। उनी हाम्रो देशका एक महान मित्र थिए। तर मध्य वामपन्थी नेता तथा पूर्व प्रधानमन्त्री माटेओ रेन्टसीले बेर्लस्कोनी धेरैले मन पराउने तर घृणा पनि गर्ने पात्र भएको टिप्पणी गरेका छन्। भारत सरकारको साइबर सुरक्षा टोलीले कोभिड खोप एपमा दर्ता भएका व्यक्तिहरूको विवरण चुहिएपछि ठूलो डेटा चोरीबारे अनुसन्धान गरिरहेको छ। यसअघि समाचार वेबसाइटहरूले थुप्रै मानिसहरूको पासपोर्ट वा परिचय पत्र नम्बर, जन्ममिति र फोन नम्बर टेलिग्राममा हेर्न सकिने उल्लेख गरेका थिए, जसमा भारतका प्रख्यात व्यक्ति र वरिष्ठ राजनीतिज्ञहरू पनि छन्। कोभिड-19 विरुद्धको खोप लगाएका 1 अर्बभन्दा धेरै भारतीयहरू कोविन पोर्टलमा दर्ता भएका छन्। रुसको रक्षा मन्त्रालयले युक्रेनको लडाईँमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको चेचेन अर्धसैन्य समूहसँग एउटा सम्झौतामा हस्ताक्षर गरेको छ। अखमत विशेष फौजलाई चेचेन नेता रमजान कादिरोभको निजी सेनाको रूपमा चिनिन्छ। मन्त्रालयले सबै कथित स्वयंसेवक समूहलाई त्यस्ता सम्झौतामा हस्ताक्षर गर्न आदेश दिएको छ, जसबाट उसले ती समूहहरूलाई आफ्नो नियन्त्रणमा ल्याउन सकोस्। विश्लेषकहरूले यसलाई वाग्नर अर्धसैनिक समूहका संस्थापक एभगेनी प्रिगोजिनको शक्तिलाई सीमित गर्ने रुसी प्रयासको रूपमा हेरेका छन्, जसले रुसी सैन्य संस्थापनको चर्को आलोचना गर्दै आएका छन्। र प्रजातान्त्रिक कंगोको पूर्वी भागमा रहेको विस्थापितहरूको शिविरमा गरिएको एउटा आक्रमणमा 40 भन्दा बढीको ज्यान गएको छ, जसको दोष कोडेको मिलिसियामाथि लगाइएको छ। अधिकारीहरूका अनुसार उक्त समूहले सोमबार बिहानै लाला शिविरको झुपडीमा आगो लगाउनु अघि धारिलो हतियार प्रहार गर्नुका साथै गोली हानेर विस्थापितहरूको हत्या गरेका थिए। शिविरभित्र केहीलाई जलाएर मारिएको थियो। हालैका हप्ताहरूमा गाउँहरूबाट दशौं हजार मानिसहरू भागेर संयुक्त राष्ट्रसङ्घीय शान्ति सैनिक तैनात रहेको बुले शहरमा आश्रय खोज्दै पुगेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। एनसेल आजियाटाले नेपाल सरकार विरुद्ध हालेको मुद्दामा विश्व ब्याङ्क अन्तर्गतको लगानी विवाद समाधान सम्बन्धी अन्तर्राष्ट्रिय केन्द्र इक्सिडले दिएको फैसलाले नेपाललाई लगानीका निम्ति सुरक्षित गन्तव्य भएको पुनर्पुष्टि गरेको कानुन मन्त्रालयका अधिकारीले बताएका छन्। पुँजीगत लाभ कर सम्बन्धी विवादमा सरकारले उठाइसकेको रकम उचित नै भएको ठहर गरिएको भन्दै ती अधिकारीले नेपाल विरुद्ध लगाइएका लाञ्छना पनि मिथ्या साबित भएको बताए। यस सन्दर्भमा हामीले कानुन मन्त्रालयका प्रवक्ता सहसचिव फणिन्द्र गौतमलाई सम्पर्क गरी यस फैसलाको खास निचोड के के रह्यो भनेर सोधेका थियौँ।
सबभन्दा पहिलो कुरो त कुनै पनि मुलुकप्रति कुनै पनि विदेशी लगानीकर्ताले लगाउने आरोपहरूमध्ये गम्भीर आरोप लगाइएको थियो, जस्तै डिनायल अफ जस्टिस, न्याय नदिएको, त्यसै गरी फेयर एन्ड इक्विटेबल ट्रिटमेन्ट, उचित र समान व्यवहार भएन।
भन्ने खालको थियो। रेगुलेटरी हेरासमेन्ट भयो, नियमनकारी निकायहरूले चाहिँ हामीलाई विदेशीहरूलाई चाहिँ अलिकति त्यसरी गरे भन्ने खालको कुराहरू थियो। त्यो लगायतका थुप्रै आरोपहरू लगाउँदाखेरि ट्रिब्युनलले राज्यले गर्ने सानातिना प्रक्रियागत त्रुटिका आधारलाई देखाएर यत्र सङ्गीन आरोपहरू लाउन सकिँदैन, मिल्दैन भनेर मोरलेस नेपाल सरकारले जे जति कामहरू वैदेशिक लगानी प्रवर्धनका लागि एनसेलको केसमा जुन किसिमको गरिरहेको हो त्यसलाई उहाँहरूले दावी गरे जस्तो त्यो दावीलाई चाहिँ खण्डन गरेको छ। एउटा ठुलो कुरा चाहिँ त्यो हो जस्तो लाग्छ मलाई। र यसले भविष्यमा नेपालमा वैदेशिक लगानी प्रवर्धनका लागि पनि एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा साबित हुन्छ भन्ने मलाई लाग्छ। अर्को कुरो, सम्पूर्ण कर अफसोर ट्रान्जेक्सनमा कर लाग्ने होइन भन्ने दावी लिएर उहाँहरूले गर्नुभएको थियो। 42 करोड डलरको मूल दावी, त्यसमा 16% ब्याज र अनि आर्बिट्रेसनको टोटल कस्ट भनेर भन्दाखेरि निकै ठुलो एमाउन्ट नेपाल सरकारले तिर्नुपर्ने हुन्थ्यो। ट्रिब्युनलले चाहिँ त्यस्तो खालको कुरा होइन, सर्वोच्च अदालतले चाहिँ निर्णय गरेर निर्धारण गरिसकेको करलाई हामीले अन्यथा गरेर भन्न मिल्दैन। हामी कुनै पनि मुलुकको सर्वोच्च न्यायिक निकायको पुनरावेदन सुन्ने हैसियत कुनै पनि ट्रिब्युनलले राख्दैन भनिएको छ। र नेपाल सरकारले काम कारवाही गर्दाका बखत गरेका सानातिना त्रुटिहरू, खास गरी ट्रिब्युनलले जारी गरेको प्रोसिड्युरल अर्डरको भाइलेसन भएको भन्ने आधारमा केही क्षतिपूर्ति दिनुपर्ने हिसाबले कुराकानी गरेको छ।
त्यो भनेको चाहिँ 14 लाख डलर भनेको होइन त?
हो।
अब यो निर्णयपछि जुन यो अन्तरालमा यो केही वर्ष यता नेपाल सरकारले पुँजीगत लाभ कर भनेर उसँग एनसेल आजियाटासँग पटक पटक गरेर उठाएको थियो, झन्डै 40-42 करोड जस्तो लाग्छ मलाई।
हो।
त्यसको हकमा चाहिँ अब त्यो नेपाल सरकारले उचित रूपमै लिएको भन्ने ठहरियो होइन त?
ठहरियो।
अनि अब केही लेनदेन गर्नुपर्ने छ नेपाल सरकारले, आर्थिक दायित्व अथवा केही त्यस्तो?
कुनै पनि करमा यस्तो खालको कारोबारमा दुईटा कर आकर्षित हुन्छन्, एउटा पुँजीगत लाभ कर, अर्को संस्थागत आयकर। पुँजीगत लाभ करको विषयमा अहिले सेटल भयो। पुँजीगत लाभ कर विक्रेताले तिर्नुपर्ने थियो। विक्रेता भनेको चाहिँ यहाँनिर टेलिया सोनेरा नर्वे थियो, क्रेता एक्जियाटा मलेसिया अथवा एक्जियाटा युके जे भनौँ त्यो उसको सब्सिडियरी हो, त्यो थियो। अब अहिले परिस्थिति कस्तो बनिदियो भने सर्वोच्च अदालतले विक्रेता त गइसक्यो, अब यो नेपालको रिसोर्स, नेपालको बिजनेस, नेपालको लाइसेन्स, नेपालको फ्रिक्वेन्सी त्यो भएपछि अल्टिमेट ओनर एनसेलले तिर्नुपर्छ भन्ने सुप्रिम कोर्टको डिसिजन भइसकेपछि दुईटा पक्षलाई लाग्ने कर एउटै पक्षलाई लाग्ने अवस्था भयो। संस्थागत आयकर पनि र पुँजीगत लाभ कर पनि। र संस्थागत लाभ करको सन्दर्भमा चाहिँ अहिले सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ यो कारोबारसँग सम्बन्धित। यसमा ट्रिब्युनलले अलिकति साङ्केतिक रूपमा एउटै पक्षलाई भार पर्ने गरी नेपालले कर लाउँदैन भन्ने ट्रिब्युनलले विश्वास गरेको छ भनेको छ।
अब यसपालिको यो मुद्दालाई निकै महत्त्वपूर्ण रूपमा पनि हेरिएको थियो। विदेशमा गएर अब विश्व ब्याङ्कको एउटा नेपालले पनि साइन गरेर रेटिफाई गरेको एक्सिटमा गएर मुद्दा परेको थियो, त्यसको कुनै निर्णय आएको भए मान्नुपर्ने स्थिति पनि आउन सक्थ्यो होला।
हो,
त्यहाँ वासिङटनमा गएर यो कसरी कानुनी लडाइँ लड्यो?
त्यतिखेर एकदम कोभिडको क्लाइमेक्स पिरियड थियो, धेरै प्रोसिडिङ्सहरू चाहिँ भर्चुअली नै सम्पन्न भए। फाइनल हियरिङ इन पर्सन गर्ने, किनभने अलिकति कोभिड रिल्याक्सेसन भएको पिरियड भएकाले लगभग 13-14 महिना अगाडि त्यतिखेर हामी दुई पक्ष बिचमा कुन भेनुमा जाने भन्ने पनि कुरा मिलेन। त्यो भइसकेपछि अनि ट्रिब्युनलले नि म चाहिँ थर्ड चाहिँ एउटा न्युट्रल भेनु प्रपोज गर्छु भनेर भनेपछि उहाँहरूले चाहिँ हेगमा त्यो पर्मानेन्ट कोर्ट अफ आर्बिट्रेसन जुन आइसिजेको बिल्डिङभित्रै छ त्यहाँको भेनु प्रयोग गर्नलाई उहाँहरूले भन्नुभयो र त्यही अनुसार दुवै पक्ष राजी भएर अनि हेगमा यो 2 हप्ता लगातार हियरिङ भएको हो। यसमा हामीलाई किताबी नलेज त मोरलेस थुप्रैसँग थियो, तर इक्सिटको आर्बिट्रेसन त्यो पनि यो स्केलको प्रत्यक्ष भोगेर प्र्याक्टिकल्ली सजेस्ट गर्ने जनशक्ति पाउन पनि सकेनौँ हामीले, धेरै गाह्रो भयो। कोही अभाइलेबल थियो भने she was already occupied, engage by the other side. त्यस्तो परिस्थिति परे हुनाले हामीलाई सम्बन्धित कानुन व्यवसायी र अनि चार्टर एकाउन्टेन्ट भेटाउन निकै मुस्किल पर्यो। अर्को कुरा के भयो भनेदेखि हाम्रो नेपालमा एभाइलेबल जनशक्ति लफमहरूको उहाँहरूको अनुभवका हिसाबले यो मुद्दा लडिन्छ भन्ने हामीले अनुमानै गर्न सकेनौँ। त्यस कारणले नेपाल सरकारले खरिद कार्यविधि, किनभने पुरै प्रक्रिया पुर्याउनलाई हामीलाई समय थिएन, सुरुको 8 महिना त हामीहरू मुद्दा परिसकेपछि अनुत्तरित भएर बस्यौँ। खालि यो करको विषय हो, यसमा चाहिँ अन्तर्राष्ट्रिय जुरिस्डिक्सन आकर्षित हुँदैन भन्दै भन्दै त्यतिकै हामीहरू खास गरी रेस्पोन्स नगरिकन बस्दाखेरि पछि हामीलाई टाइमको प्रेसर भइदियो। कानुन मन्त्रालयले प्रतिरक्षा गर्ने भएर मन्त्रीपरिषद निर्णय भएर आएपछि अनि हामीले एकदम फास्ट ट्र्याकबाट खरिद सम्झौता संशोधन गऱ्यौँ। हाम्रो वासिङटन स्थित एम्बेसीलाई खरिद कार्यविधि सम्झौता बमोजिम विदेशी निकायले गर्न सक्ने भएर हामीले खरिद कार्यविधि संशोधन गरेर काम गर्न सहज पार्यौँ। त्यो बिचमा हामीलाई करिब 25वटा इन्टरनेसनल स्ट्यान्डर्डका ल फर्महरूले हामीलाई एप्रोच गर्नुभएको थियो। प्रोफाइल स्टडी गरेर 5वटा सर्ट लिस्टिङ गरिदियौँ। यी 5वटा मध्ये चाहिँ तपाईँ नेगोसिएट गर्नुहोस् त्यहाँबाट, त्यो नेगोसिएट गरेर चाहिँ।
प्रोक्योर गर्न सकिन्छ सर्भिस भन्ने भएर त्यो अनुसार अगाडि बढाइन्छ।
अब यो निर्णयको भावी भविष्यमा परिणति अथवा प्रेसिडेन्ट त्यस्तो केही रहन्छ?
मेरो विचारमा थुप्रै प्रेसिडेन्ट रहन्छ। यस्तो खालको अफसोर ट्रान्जेक्सन भएका अरू थुप्रै केसहरू पनि छन्। केही अदालतमै विचाराधीन छन्, केही अब रेगुलेटिङ एजेन्सीहरूले हेरिरहेका छन् भने कति व्यवसायीहरूले आफ्नो व्यवसायको क्रममा नेपालको सेयरलाई विदेशबाट किन्ने बेच्ने काम सोचिरहनु भएको होला। उहाँहरू सबैलाई अब यस्तोमा चाहिँ यस्तो कर लाग्ने रहेछ, यो चाहिँ इन्टरनेसनल्ली इस्टेब्लिस भयो भन्ने कुरा एउटा कुरा रह्यो। अर्को कुरो नेपालका प्रोफेसर भनौँ, हामी जस्ता कर्मचारी भनौँ, लोकल लयरहरू पनि हायर गऱ्यौँ, चार्टर्ड एकाउन्टेन्टहरू हायर गऱ्यौँ, एक खालको एक्सपोजर पनि भयो। मैले त्यसलाई क्यापेसिटी डेभलपमेन्ट पनि ठुलो चान्स हो भन्छु त्यसलाई। एक खालको कन्फिडेन्स डेभलपमेन्ट पनि भएको छ हामीमा, होइन। मूल कुरो चाहिँ म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, नेपालमा लगानीका लागि प्रतिकूल हुने कुरा छैन। नेपाल एउटा वैदेशिक लगानीका लागि सेफ गन्तव्य हो भन्ने कुरा चाहिँ यो फैसलाले पुनर्पुष्टि गरेको छ। यो चाहिँ मलाई लाग्छ मोनिटरी भ्यालुभन्दा धेरै महत्त्वपूर्ण कुरा।
उनी थिए कानुन मन्त्रालयका प्रवक्ता सहसचिव फणिन्द्र गौतम। अब अर्को प्रसङ्ग। सत्ताधारी एउटा प्रमुख घटकले नै यथास्थितिमा बजेट पारित हुन नदिने आशय व्यक्त गरे पनि आज अर्थमन्त्रीले स्रोत बाँडफाँडमा कुनै अस्वाभाविकपना नभएको भन्दै बजेटको बचाउ गरेका छन्। नेकपा एकीकृत समाजवादीका नेताहरूले बजेटले प्रधानमन्त्री, अर्थमन्त्री र काङ्ग्रेस सभापतिका जिल्लामा मात्र ध्यान दिएको आरोप लगाउँदै आएका छन्। एक रिपोर्ट। सत्ताधारी गठबन्धनको एक प्रमुख घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आइतबार बजेटले केही निश्चित नेताहरूले चुनाव जितेको जिल्लामा स्रोतको उल्लेख्य अंश खन्याइएको भन्दै उनका पार्टीभित्र उठेको चर्को असन्तुष्टिबारे बोलेका थिए। त्यसले सरकार दुर्घटनामा पर्न सक्छ भन्दै बजेट पारित हुनमा समेत अप्ठ्यारो पर्न सक्ने उनले चेतावनी दिएको भोलिपल्ट आज संसदमा बोल्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेटको प्रतिरक्षा गर्ने कोसिस गरे। उनले भने,
अहिले प्रधानमन्त्रीको क्षेत्रमा, पूर्व प्रधानमन्त्रीको डडेलधुराको क्षेत्रमा, अर्थमन्त्रीको क्षेत्रमा या भौतिक योजना मन्त्रीको क्षेत्रमा राखेको बजेट हेरौँ र पहिला पहिला भौतिक मन्त्री या प्रधानमन्त्रीले कति कति बजेट राख्नु भएको थियो पल्टाएर हेऱ्यो भने हामी सबैले चाहिँ थाहा पाउँछौँ कहाँ कहाँ कति बजेट। त्यसको तुलनामा यो बजेट एकदमै कम छ।
खास गरी प्रधानमन्त्री प्रचण्डले जितेको गोर्खा, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको जिल्ला डडेलधुरा अनि अर्थमन्त्री डाक्टर महतको जिल्ला नुवाकोटमा त्यसरी सडक निर्माणमा बजेट खनाइएको एकीकृत समाजवादीका नेताहरूले आलोचना गर्दै आएका छन्। त्यसबारे बोल्दै अर्थमन्त्रीले सबैजसो जिल्लामा सडक बजेट राखिएको भन्दै आफ्नो जिल्ला नुवाकोट सम्बन्धी जवाफ यसरी दिए।
त्यहाँ ककनीसम्म पुग्ने बाटोमा बजेट राखे, त्यो नुवाकोटमा राखे, आदि त त्यो काठमाडौँ नै पर्छ। अब ती सबैलाई जोडेर नुवाकोट नुवाकोट भनिरहनु पनि भएन।
नेकपा एकीकृत समाजवादीको तर्फबाट अहिले सरकारमा बेदुराम भूषाल कृषि मन्त्री, प्रकाश ज्वाला भौतिक पूर्वाधार मन्त्री तथा नन्दा चपाई भौतिक पूर्वाधार राज्य मन्त्री छन्। प्रतिनिधि सभामा 10 सिट भएको उक्त पार्टीको समर्थन सरकारका निम्ति महत्त्वपूर्ण छ। अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इटलीका पूर्व प्रधानमन्त्री तथा अर्बपति व्यापारी सिल्भियो बेर्लुस्कोनीको 86 वर्षको उमेरमा निधन भएको छ। उनले सन् 1994 देखि 2011 को बीचमा 3 पटक इटली सरकारको नेतृत्व गरेका थिए। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ अशोक दाहालबाट।
इटलीमा पटक पटक प्रधानमन्त्री भएका सिल्भियो बेर्लुस्कोनीको बुधबार राजकीय अन्त्येष्टि गरिने भएको छ। इटलीका वर्तमान प्रधानमन्त्री जोर्ज मलोनीले एक भिडियो सन्देशमा बेर्लुस्कोनी देशको इतिहासकै सबैभन्दा प्रभावशाली व्यक्तिमध्ये एक रहेको बताएकी छन्। युकेका प्रधानमन्त्री ऋषि सुनक र पोप फ्रान्सिसले पनि उनको निधनमा शोक व्यक्त गरेका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले एक वक्तव्य जारी गर्दै उनको ज्ञानको आफू प्रशंसक रहेको बताएका छन्। ल्युकेमिया भनिने एक प्रकारको रक्त क्यान्सरका बिरामी बेर्लुस्कोनीलाई फोक्सोमा पनि संक्रमण देखिएपछि गत साता अस्पताल भर्ना गरिएको थियो। उनले एक महिना अघि मात्रै पार्टीको सम्मेलनमा भिडियो सन्देश पठाएका थिए। बेर्लुस्कोनी इटलीको फुटबल क्लब एसी मोन्जाका मालिक र अर्को चर्चित क्लब एसी मिलानका पूर्व मालिक हुन्। दुवै क्लबहरूले उनको निधनमा श्रद्धाञ्जली दिएका छन्। राजनैतिक यात्रा पटक पटक दरापमा परे पनि उनी समस्याबाट मुक्त हुन सफल भएका थिए। कर छलीको अभियोगमा सार्वजनिक पदबाट बन्देज लगाइएको 9 वर्षपछि उनी फेरि सांसद बनेका थिए। गत सेप्टेम्बरमा मात्रै उनी इटलीको संसदमा निर्वाचित भएका हुन्। उनको निजी जीवनको मामला भए पनि युवतीहरूबाट घेरिएर बस्ने शोकका कारण उनी विवादमा आइरहन्थे। कुनै न कुनै प्रकरणमा जोडिएका कारण उनी पटक पटक विश्वभर समाचारको विषय बन्ने गरेका थिए।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।